हेर्नु त पुरै मम्मीले पकाएको चाहिँ मेकअप भएर। Hey guys, good morning, welcome to back my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ र आशा छ कि तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र अहिले चाहिँ म घर जाँदैछु यहाँ खाना खानालाई, भोक लागिसकेको छ। र हाम्रो अहिले म यहाँ पसलमै छु, अब जानुपर्ने हुन्छ घरतिर। दाइ म गएको दाइ खाना खानलाई। सो म चाहिँ अब यहाँ पसलबाट निस्किसकेको छु, अब जाँदैछु म अब घरतिर। अब यहाँ एकछिन चाहिँ यहाँ जानुपर्ने हुन्छ सुनचाँदी पसल, किनकि त्यहाँ काम छ सुनचाँदी पसलमा। एउटा ऊ छ क्या, के भन्छ त्यो, औँठी छ के, त्यो औँठी बनाउनु पर्ने हुन्छ। अलिकति त्यो सानो साइज भयो कि, अलिकति औँलाको साइज मिलेन, त्यो त्यहाँ दिनुपर्ने हुन्छ त्यहाँ दिदीलाई। त्यहाँ एकैचोटि जानु चाहिँ औँठी दिइसकेको छु त्यहाँ बनाउनलाई, साइज बनाउनलाई आफ्नो फिङ्गरको साइज दिएको छु। अब के कस्तो हुन्छ अब बेलुकातिर यहाँ लानुपर्ने हुन्छ। अहिले म चाहिँ अब जाँदैछु अहिले यहाँ दाइको पसल, त्यहाँ दाइ पर्खिरहेको छ खाना खान जानलाई। सो अहिले आज चाहिँ मौसम पनि बबाल छ, तर अब एक दुई हप्तासम्म चाहिँ पानी नपरोस्, किनकि हाम्रो घरमा बिहे छ, ठुलो बुवाको छोरीको बिहे छ 23 गते। सो तपाईँहरू साथीहरू आउनु होला हाम्रो बहिनीको बिहेमा भोज खानलाई। तपाईँहरूलाई निमन्त्रणा छ यही हाम्रो यो भ्लगबाट तपाईँलाई निमन्त्रणा मैले दिइसकेको छु, आउनु होला तपाईँहरू। र अहिले म यहाँ जाँदैछु। आज घाम पनि बबाल लागेको छ, मौसम पनि खतरा गरेको छ साथीहरू होइन। दाइ अगाडिपट्टि चाहिँ त्यहाँ छ। अब एकैचोटि म चाहिँ अहिले यहाँ घर आइसकेको छु खाना खानालाई। अब यहाँ चाहिँ अब बस्नुपर्ने हुन्छ। यहाँ हाम्रो बुनेले पुरै मेकअप गर्दैछ र के हो, कहाँ जानलाई मेकअप गरेको, कहाँ जानलाई?
मामा घर।
आज यसको ट्रेनिङको छुट्टी छ कि के छ, कि छुट्टी लिएको छ सायद होला होइन? छुट्टी लिएको हो? यता हेर त, छुट्टी ल्याएछस्? यसको ट्रेनिङको आज छुट्टी रहेछ सायद होला, किनकि आज बुद्ध जयन्ती पनि रहेछ साथीहरू। त्यो चाहिँ अब बुद्ध जयन्ती खासमा चाहिँ हाम्रो बुद्धहरूको त्यो मान्नेहरूको चाहिँ आज ऊ रहेछ, छुट्टी रहेछ। सो सबैजनाको छुट्टी नै हो आज भनौँ न, किनकि आज मजदुर दिवस पनि रहेछ अनि साथसाथै के भन्छ त्यो बुद्ध जयन्ती पनि रहेछ। सो आज सबै सरकारी कार्यालय सबै कुरा छुट्टी छ, स्कुल सबै छुट्टी छ। र आज हाम्रो बोनु पनि अब छुट्टी लिएको होला सायद, यसको त छुट्टी हुँदैन प्रायः, यिनीहरूको ट्रेनिङ गर्दाखेरि, लौरेहरूको ट्रेनिङ गर्दाखेरि छुट्टी हुँदैन। सो यसले छुट्टी लिएको होला। अब यो मामा घर जाँदैछ, पुरै मेकअप सेकअप गर्दैछ। मेकअप बिना त केटीहरू घरबाट निस्किनै सक्दैन साथीहरू। हामी केटा मान्छे त ए मुखसुख धोयो, पुछ्यो, चल्दियो, एउटा सुज लायो, कपडा सपडा लायो, चल्दियो, निस्क्यो। तर यिनीहरूको चाहिँ मेकअप गर्नै पर्दो रहेछ क्या, मेकअप बिना त हुँदै हुँदैन। हेर न मेकअप, यसको हात ट्रेनिङ गर्दा गर्दा यसको हातमा हेर्नु त पुरै ठेल्ला हेर्नु त कस्तो भइसकेको छ पुरै।
ल।
यो सायद डिप्स हान्दा हान्दा यसरी भुइँमा होइन त, यहाँ पनि हेर नि पुरै। सो अब खाना खानुपर्ने हुन्छ साथीहरू। चाहिँ मम्मीले यहाँ खाना ल्याइदिइसकेको छ, अब खाना खानुपर्ने हुन्छ। खानामा चाहिँ के के छ तपाईँहरूलाई म देखाउँछु त्यो साथीहरू। दाल, यो आलु र यसमा घेरोला पनि छ, अनि यो चाहिँ मासु, यो चाहिँ मासु है साथीहरू। मासु बिना त अधुरो अधुरो लाग्छ है, भात अधुरो लाग्छ, तर मासु हप्तामा चाहिँ एकचोटि दुईचोटि त खानै पर्ने हुन्छ होइन साथीहरू। त्यो मासुको त गन्धले नै त आधी एक थाल खाइदिन्छु म त। सो त्यही हो साथीहरू, अब खाना खानुपर्ने हुन्छ। तपाईँहरू खाइसक्नुभयो होला सायद होइन। म चाहिँ अहिले भर्खर जहिले मेरो टाइम यही हो। ल साथीहरू, एक बाइट चाहिँ तपाईँहरू है त। बाबा मम्मीले पकाएको चाहिँ जस्तो सुकै होस् बाबाले लाग्छ मलाई त। मेकअप भएरै
छ्या।
काली मान्छे मेकअप गरेर यस्तो भइसक्यो। जो त्यही हो साथीहरू यार, जति मेकअप गरे पनि नेचुरल नेचुरलै हुन्छ क्या साथीहरू होइन। हामीले त नेचुरलको नेचुरल, के पिटिक्कै एउटै के लाउँदैन, जस्ट एउटा मात्रै लिप गार्ड, त्यो पनि जाडोमा मात्र। यिनीहरूको त नाम केटीहरू त धर्नसै धर्नसै धेरै हुन्छ कि।
रोसी पर्छ रोसी हमरा
ल सो साथीहरू, अब खाना खानुतर्फ लागिसकेको छु। ए साथीहरू, म चाहिँ अहिले खानासाना खाएर यहाँ पसल फेरि आइसकेको छु ड्युटीमा, किनकि ड्युटी is duty.
ड्युटी त गर्नु पर्यो साथीहरू होइन। सो यहाँ पसल आउँदाखेरि चाहिँ पसलमा कोही छैन अहिले। पसलमा न सीताराम दाइ छ न कुन्दन दाइ छ, पुरै खाली खाली छ पसल। अब यहाँ खाली छ, अब कसैले सामान चोरेर लगिदिएको भए के हुन्थ्यो होला। तर जे होस् मान्छे चाहिँ आउँदैन चोर्ने मान्छे, तर पनि यसरी पसल छोडेर जानु हुँदैन। यो भिडियोमा म कुन्दन दाइकोलाई समाज दिँदैछु, सूचना दिँदैछु, पसल यसरी छोडेर नजानु होला, किनकि हामी पनि खाना खान गएको थिएँ, दाइ पनि अब कता गएको छ। अब अहिले यहाँ सुनसान छ, कसैले गल्लाबाट के पैसा चोरिदियो भने। अघि बिहान चाहिँ एउटा मिल एकजना अङ्कलले, खोटाङको अङ्कलले मिल किनेर लगिसक्नु भएको छ। यहाँ खाली खाली देखिरहेछ। यहाँ थियो त्यो पुरानो मिल, त्यो नयाँ मिल, त्यो सेट गरेको मिल। अब चाहिँ यहाँ फेरि सेट गरेर यहाँ राख्नुपर्ने हुन्छ। अरू त यहाँ सेट भएकै छ यहाँ यिनीहरू मिल होइन। सो अर्को कम्पनी पनि यहाँ राख्नु पऱ्यो नि त नि, मान्छेले देखाउनलाई यहाँ यो कम्पनीको मिल पनि छ भनेर। सो अब यहाँ सेट गरेर राख्नुपर्ने हुन्छ, यहाँ पुरै खाली छ। र अर्को कुरा पनि आज सरकारी छुट्टीको कारणले, आज छुट्टी छ नि त, बिदा छ नि त नि, बिदाको कारणले आज बजारमा मान्छेहरू त्यति छैन, खासै बजार लागेको छैन, पुरै खाली खाली छ। हेर्नु त पुरै खाली खाली छ बजार। र आज घाम पनि लागेको छ, 2-3 दिनपछि आज घाम पनि लागेको छ मजाले। अब चाहिँ पानी चाहिँ नपरोस् त्यही भन्दैछु। अब चाहिँ मिल सेट गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँहरूलाई मिल निकाल्नु पर्ने हुन्छ गोदामबाट। दाइ पछाडिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडिबाट आउँदैछ, दाइ माथि गएको रहेछ, मलाई थाहा थिएन। अब यहाँ निकाल्नु पर्ने हुन्छ मिल, मिल सेट गर्नुपर्ने हुन्छ। अब त्यही हो, अब तपाईँलाई देखाउँछु है त साथीहरू। हामी चाहिँ मिलको बक्साहरू, मिल प्याकमा आउनेहरू चाहिँ यता गोदाममा राखेको हुन्छौँ। यहाँ छ मिल। अब ऊ त्यो बक्सा भएको त्यो मिल निकाल्नु पर्ने हुन्छ, अनि त्यो सेट गर्नुपर्ने हुन्छ, यहाँ राख्नुपर्ने हुन्छ, किनकि मान्छे आएपछि देखाउनु पऱ्यो नि त यो मिल छ भनेर। त्यही हो, अब सेट गर्नुपर्ने हुन्छ है त साथीहरू। म यहाँ मिल सेट गरिसकेको छु, आधी अपुरो सेट भइसकेको छ, अब फाइनली सेट गर्न बाँकी छ। अनि अहिले अब यो मोटर सेट गर्नुपर्ने हुन्छ यो मिलमा। सो अहिले चाहिँ यहाँ मोटर सेट गर्दाखेरि चाहिँ अहिले यहाँ भर्खर अहिले सिमसिमे सिमसिमे मात्रै सिमसिमे पानी परेको छ हाम्रो यहाँ गाडीतिर, देख्न सक्नुहुनेछ। यहाँ रोड पुरै भिजिरहेछ, सिमसिमे सिमसिमे पानी मात्रै परेछ। र हाम्रो अर्को मिस्त्री चाहिँ के गर्दैछ यहाँभित्र, त्यो अहिले म तपाईँलाई देखाउनेछु। अन्त एक्लै एक्लै पुरै केटके खेटा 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 के बनाइरहेछ दाइले त्यो भित्र। सो अब तपाईँहरू म देखाउँछु अहिले यहाँ दाइ के गर्दैछ भनेपछि। ओ सीताराम दाइ के गर्दै हो तपाईँ? सीताराम दाइले यहाँ पुरै चेन्सो मेसिन बनाइरहेछ, यहाँ खोल पचार गरेर पुरै फिटिङ सिटिङ एकदम मस्त तरिकाले गर्दैछ दाइले। यहाँ सर्भिसिङ होला सायद, होइन दाइ? अब यो पुरानोलाई चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ, पुरै सर्भिसिङ गरेर। यो मान्छेको हो नि त नि, कस्टमरको हो, त्यसपछि यहाँ दाइले पुरै मस्त तरिकाले यहाँ बनाइरहेछ। र म चाहिँ यहाँ बाहिर चाहिँ मिल सेट गर्दैछु, दाइले चाहिँ यता आफ्नो काम गर्दैछ र म पनि आफ्नो काम गर्दैछु। ल त अब फेरि म आफ्नै कामतिर लागेछु। अब यहाँ दाइ गर्दैछ, म किन डिस्टर्ब गरौँ भनेर तपाईँहरूलाई मात्रै देखाएको यहाँ दाइले के गर्दैछ भनेर। र म चाहिँ अब यहाँ मिल सेट गर्नुपर्ने हुन्छ, आधी कुरो मात्रै भएको छ, पुरै सेट गर्नुपर्ने हुन्छ, फाइनल गर्नुपर्ने हुन्छ। अब जस्ट 10-15 मिनट लाग्छ अब यो पुरै फाइनल गर्नलाई। अहिले चाहिँ यहाँ बजारमा चाहिँ मान्छेहरू छ, अहिले भर्खर देख्न सक्नुहुनेछ यहाँ मान्छेहरू छ, त्यति छैन मान्छे, खासै मान्छे छैन, अलिअलि छ। बजार त्यति खासै लागेको छैन आज। मौसम पनि एकदम बवाल भएको छ, हेर्नु न खतरा मौसम। होइन नानी कहाँ होइन हिँडेको नानी? बिस्कुट किन्न? खोइ पैसा, खोइ पैसा, खोइ पैसा, पैसा कसले दियो? बाबाले? बाबालाई दिएको रहेछ पैसा नानीलाई। अब बिस्कुट खाने? यो जुत्ता कसले दियो यो जुत्ता?
यो जुत्ता मेरो।
ल ल साथीहरू, अब यो मिल सेट गर्नुपर्ने हुन्छ, फाइनली गर्नुपर्ने हुन्छ यो मिल। अब यो मिल चाहिँ जान्छ उता मासतिर। सो फाइनली साथीहरू, म चाहिँ अहिले पसलबाट घर आइसकेको छु। अब खानासाना खानुपर्ने हुन्छ। र आजको दिन पनि यस्तो भयो कि बेलुकातिर, दिउँसो त ठिक ठिकै थियो, बेलुका अचानक पानी परिदिएर यस्तो पानी आयो कि र पानी पनि र हावा पनि त्यति बेला नै आइदियो कि साथीहरू, एकैचोटि पानी र हावा एकैचोटि यस्तो हावाहरू आयो कि र पसलभित्र पनि पानी पुरै छिरिसकेको थियो, पसलभित्र पनि पुरै पानी नै पानी भइसकेको थियो। र त्यो भिडियो चाहिँ मैले देखाउन सकिनँ तपाईँहरूलाई। र अहिले चाहिँ म यहाँ घर आइसकेको छु ड्युटीबाट। हामी आज शुक्रबार, भोलि शनिबार, शनिबार भोलि अब बाँस यताउति काट्नुपर्ने हुन्छ, किनकि ठुलोबाको छोरीको बिहे छ 23 गते। साथीहरू, अघि नै अघि तपाईँहरूलाई थाहा छ, यो भिडियो देख्नुभयो होला, तपाईँहरूलाई थाहा होला सायद, मैले अघि पनि भनिसकेको छु कि 23 गते बिहे छ भनेर। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्टमा भन्नुहोला तपाईँहरू। सो आजको भिडियो यति नै छ। हस् त, धन्यवाद, good night, love you all. अब खानासाना खानुपर्छ, अब भोलि नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू। Good night.